मैले चियामा आउन खोजेँ थोरै, होइन? चियामा हामीले कतिको काम गरेका छौँ?
चियामा हामी हेफरले गरेको छैन, तर चियाको पनि अब खालको हिसाबले राम्रै प्रडक्सनहरू हाम्रो, त्यसको धेरै लामो कहानी छ, होइन? त्यतातिर त म ठ्याक्कै मैले एक्सपर्टको हिसाबले मैले त्यतातिर मैले भन्दिनँ, किनकि मेरो यो ओपिनियन मात्रै हुनसक्छ। कफीमा पनि त्यही हो, स्केलको हिसाबले कफी निकै सानो छ, तर पनि अब त्यसमा पनि कामहरू भइराखेको छ। एक्सपोर्ट हामीले चिया गरिरहेछौँ, इन्डियासँगको डाइनामिक्स, इन्डियाबाट प्रडक्ट जाने नआउने, श्रीलङ्कासँगको कुराहरू पनि छ त्यहाँ, होइन?
सो आजको दिनमा हेर्दाखेरि, होइन, हामीले एक्सपोर्ट गर्न सक्ने, किनभने मलाई यसमा अझै इन्ट्रेस्ट लाग्यो, होइन, प्लिज एड गर्नु होला हजुरहरू पनि यसमा, होइन? इन the coming decade, होइन, अघि नै भर्खर हामीले 35, 36को कुरा गरेका थियौँ, होइन, give or take in the coming 10 इयर्सको कुराकानी गऱ्यौँ, होइन? What are the things that we could actually export? सबै थोक मिल्यो भने है फेरि, होइन, G2G, government to government सबै मिल्यो भने है फेरि, यो एकदम के भन्छ, big rainbow out there, होइन? त्यो भयो भने हामीले एक्चुली के कुराबाट चाहिँ हाम्रो किसानहरूले चाहिँ प्रफिट कमाउन सक्छन् छिमेकी मुलुकमा पठाएर?
धेरै हिस्सा त हाम्रो इन्डियामै पठाउने कुरा हुन्छ, होइन, छिमेकी मुलुकमा।
त्यही भन्दैछु मैले।
तर अब हामीले अलिकति प्रिमियम मार्केट पाउने, बाहिर प्रिमियम प्राइस पाउने, होइन, निच मार्केट पाउने गरी हामीले युरोप र अन्य देशहरूमा पनि लान्छौँ, जुन चाहिँ हाम्रैबाट यहाँबाट प्रडक्ट अब अलिकति च्यानल भएर धेरै चिजहरू चाहिँ ट्रेसेबिलिटीको हिसाबले इन्डिया थ्रु अन्ततिर गइराखेको अवस्थाहरू छ, होइन। त्यसमा हामी जस्तै अब अदुवाकै केसमा पनि त्यही गर्न सकिन्छ, अब जडीबुटीमा हुन्छ भने टिमुरको केसमा त्यही छ, होइन, अलैँचीको केसमा पनि तपाईँको त्यही कुराहरू हेर्न सकिन्छ। भनेको धेरैवटा प्रडक्ट्सहरू छन्, होइन। अब हामीले अदुवा।
यो अदुवा? यो कथा बताउनुहोस् त मलाई, यो याद छ भने हजुर।
अब होइन, यो चाहिँ हाम्रो पाल्पाको गल्दा, निस्तीको गल्दा भन्ने एउटा सहकारी गल्दा कोअपरेटिभले विगत 3 वर्षदेखि तपाईँको अर्ग्यानिक सर्टिफिकेसन गरेर, होइन, एउटा कुनै कम्पनी थ्रु चाहिँ युरोपको मार्केटमा पठाउँदैछौँ, होइन। अब यसले हजुर, युरोपको मार्केटमा जान थालेको छ।
युरोपको मार्केटमा?
र यसमा चाहिँ यो अदुवा मात्रै होइन, यसमा व्हाइट बिन्सदेखि लिएर अन्य खालको प्रडक्टहरू पनि, किनकि सिङ्गो गाउँ नै त्यो सर्टिफिकेसनभित्र पर्ने भएपछि त्यहाँ भएका उत्पादनहरू इजिली हामीले मार्केटेबल जुन खालको मार्केटमा डिमान्ड भएका स्थानीय उपजहरू छन्, त्यो चाहिँ पठाउन सकिन्छ। र यो इनिसिएटिभलाई हामीले अलिकति स्केल अप पनि गर्दैछौँ है। अब अरू अरू ठाउँहरूमा पनि जहाँ चाहिँ भन्नुहोस् न, त्यो कन्भर्जनमा नआएको, बाई डिफल्ट अर्ग्यानिक भएको एरियाहरू, जस्तै हामी त इन्टेरियर पार्टमा काम गर्छौँ भित्र, होइन, त्यो ठाउँबाट चाहिँ बाहिर हामीले लान सक्ने प्रशस्त सम्भावनाहरू चाहिँ देखेका छौँ र बाहिर पनि राम्रो डिमान्ड छ।
आशिष दाइ, स्केलिङको हिसाबले, होइन, अब अभियसली, होइन, के के कुराहरू चाहिँ हामीले स्केल गर्न सक्छौँ होला? अब you work with entrepreneurs, होइन, ग्रासरुट अन्टरप्रेनर्सदेखि लिएर अब entrepreneurs who work with other sectors as well, होइन, एग्रीमा चाहिँ के कुरा चाहिँ हामीले स्केल गर्न सक्छौँ होला कमिङ डेकेडमा?
सो हामीले अब के केमा जानुभन्दा पनि कसरीमा पहिला जाउँ, होइन?
Okay, sure.
त्यसपछि के केमा आउँला। पहिला त उत्पादनै बढाउनुपर्छ। नेपालको उत्पादनै खासै छैन क्या। एक किसिमले भन्ने हो भने अब युरोपको एउटा सुपर मार्केटको एउटा सानो सेल्फ मात्र भरिएला भनौँ न एक किसिमले, होइन, ब्रडली कुरा गर्दाखेरि। हामीसँग कम्पिट गर्ने अरू पनि देशका छन्, अरू पनि देशले पनि अदुवा उत्पादन गर्छन्, टर्मरिकदेखि लिएर विभिन्न उत्पादन गर्छन्। So we are competing globally. त्यसले गर्दाखेरि उत्पादन पहिला बढाउँ एमा, र बीमा के गरौँ भन्दाखेरि चाहिँ नेपाल स्पेसिफिक के छ, अब उच्च हिमाली भेगमा हुने, पहाडी भेगमा हुने भनेर नेपालको स्पेसल ब्रान्डिङ हुनसक्छ। स्टोरी एउटा के हो भन्ने कुरा हो, त्यो भनेर भयो। अनि प्याकेजिङ र ब्रान्डिङ। र पहिला सुरुमा के हुन्छ भने विदेशमा पठाउँदाखेरि घाटा खाइन्छ क्या, किनभने कति कुरा बुझिया हुँदैन, होइन, त्यहाँ सर्टिफिकेट चाहिन्छ, यो चाहिन्छ। त्यो घाटा कसले बेहोरिदिने? सरकारले बेहोर्ने हो कि डेभलपमेन्ट एजेन्सीले बेहोर्ने हो कि? फर्स्ट लस भनेर भन्छ त्यसलाई, त्यो कभर गरिदिनु पऱ्यो क्या। किनभने त्यो दुई तिन साइकल गएपछि अनि मान्छेलाई थाहा हुन्छ क्या, यसो गऱ्यो भने पैसा पनि कम जाँदो रहेछ, प्याकेजिङ यस्तो मन पर्दो रहेछ, जर्मन बायरले यसरी हेर्दो रहेछ, होइन, विभिन्न कुरा थाहा हुन्छ नि। त्यो थाहा हुने एजुकेसनको लागि पनि हामीले पैसा खर्च गर्नुपर्ने हुन्छ त्यो। त्यसले गर्दाखेरि फर्स्ट फ्यु एक्सपोर्ट चाहिँ खासै पैसा नहोला, भएको पैसा पनि जाला अलिकति, होइन। धेरैजनालाई चाहिँ त्यसले पनि गाह्रो पारिदिन्छ क्या। त्यही भएर development agency, development funds, government फन्ड्सले त्यो खाल्टो पनि पुरिदियो भने त्यहाँदेखि हाम्रो ए त उत्पादन बढेछ भनेर, त्यसपछि हाम्रो त्यो बेल्ट वेमा भनौँ न, त्यो कन्भेयर बेल्टमा कफी राख्ने कि चिया राख्ने कि जडीबुटी राख्ने कि मकै राख्ने कि भनेर।
बटर राख्ने कि, होइन?
एक्ज्याक्टली। त्यसपछि हामी ग्लोबल मार्केटमा हामी चाहिँ अब कम्पिटेटिभली जान सक्यौँ भन्न खोजेँ नि त्यहाँबाट।
यो एउटा नयाँ कुरा सिकेँ मैले त्यसो भए अहिलेको अहिले नै गएर, होइन? हाम्रो बिजनेसमा चाहिँ त्यो भन्छन्, होइन, हामीले चाहिँ फर्स्टमा ट्राई गर्दाखेरि you will not make your money back भनेर। हजुरले चाहिँ दुई तिनचोटि ट्राई गर्नुपर्छ होला, दुई तिनचोटि चाहिँ।
अझ बढी नै गर्नुपर्छ। र फर्स्ट लस चाहिँ यहाँ के छ भने कसले बिहोर्ने भन्दाखेरि चाहिँ यसमा चाहिँ हामीले अब प्रकाशजीसँग कुरा गरेर चाहिँ ब्लेन्डेड फाइनेन्स, होइन, जुन ब्लेन्डेड फाइनेन्स भनेको के भने पहिलो खाल्टो चाहिँ सरकारले पुरिदिने अथवा डेभलपमेन्ट एजेन्सीले पुरिदिने। त्यो खाल्टो पुरेपछि तपाईँको के भने अब सम्भव भयो नि, अब हिँड्न सजिलो भयो क्या मान्छेलाई भनेर नि। तर निजी व्यवसायले, किसानले, कोअपरेटिभले त्यो खाल्टो आफै पनि पुरेर बस्न सक्दैन कि, उसको क्यापिटलै सकिन्छ त्यसमा।
गोविन्द सर, यसमा के एड गर्न चाहनुहुन्छ? मुसु मुसु हाँस्दै हुनुहुन्छ।
होइन, यो पोलिसी र यो प्रोडक्सनसँग सम्बन्धित एउटा मैले सानो इन्सिडेन्ट सुनाउन चाहेँ।
प्लिज।
कोशी प्रदेशमा एनसिपिएलले एउटा सम्झौता गर्यो। त्यहाँनिर के भने, अब हामीले बुझेका थियौँ, त्यो अनुदान चाहिँ ब्याज अनुदानको कार्यक्रम थियो। त्यो चाहिँ उत्पादन गर्ने किसानसम्म पुग्न सक्छौँ भन्ने थियो हामीलाई। तर पछि ऐन पढियो, त्यसै सम्झौता पढियो, अनि यसलाई अलिकति परिमार्जन गर्नु पऱ्यो भन्दाखेरि अहिले सकिएन, अब पछि फ्युचरमा चाहिँ सोचौँला भन्ने खालको कुरा आयो। तर त्यहाँ भइदियो के भने, बेसिकली यहाँ उत्पादनै भएको छैन, अब प्याकेजिङ र प्रोसेसिङको लगायतको काम चाहिँ गर्न पाउने, फाइनेन्सिङ सहकारी ब्याङ्कले गरेको फाइनेन्सिङले त्यो काम चाहिँ गर्न पाउने, तर उत्पादन चाहिँ गर्न नपाउने भनेर एग्रिमेन्ट भयो कि। भनेको त्यहाँनिर त्यो पोलिसीगत कता कता मिलिरहेको छैन। त्यो खालको त्यो मात्रै जोड्न खोजेको।
यसमा मैले एउटा अन्डरस्ट्यान्डिङ कस्तो छ भने, हाम्रो डेभलपमेन्टको मात्रै होइन, सरकारको मात्रै होइन, सबै हाम्रो बुझाइ चाहिँ के भने अब ग्रान्ट चाहिँ प्रोडक्सन साइडमा इनफ भयो भन्ने एउटा बुझाइ छ कि सफिसियन्ट छौँ, ग्रान्ट यति धेरै दिइसक्यो कि अब त्यहाँ गर्नु पर्दैन भन्ने लाएर, अनि फेरि एउटा अन्डरस्ट्यान्डिङले म अघि भने नि त, पोलिसी गर्दा एउटा पर्टिकुलरबाट भाग्नलाई, एउटा समस्याबाट भाग्नको लागि अर्को पोलिसी फर्मुलेट हुन्छ कि अथवा कार्यक्रम बन्यो भनौँ न, उहाँहरूको अब एउटा जुन चाहिँ त्यो इन्टायर सिस्टममा हेरेर साँच्चै कहाँनिर गर्नुपर्छ भन्ने खालको हिसाबले त्यति धेरै अलिकति वस्तुगत रूपमा अध्ययन भएर होइन, त्यसको अलिकति डेटा निडै रहेछ, साँच्चै उहाँहरूले गरेको हिस्ट्री अथवा नयाँ खालको प्रवर्धन गर्न खोजेका व्यवसायहरूलाई पनि गर्ने गरी हुन्न कि।
हामी सफिसियन्ट छौँ।
अनि काहीँ न काहीँ तपाईँको त्यही पोलिसीले प्रमोट पनि गर्छ, त्यही पोलिसीले तपाईँलाई फेरि डिमोटिभेटेड पनि गर्यो कि। ठ्याक्कै उहाँले भने त्यो के भयो त, अब हामीले एक हिसाबले हल्ला पनि गऱ्यौँ, ल अब हामी कोशी प्रदेशमा भएका जति सहकारीहरू छन् तपाईँहरूले चाहिँ यसमा काम गर्न सक्नुहुन्छ भन्यौँ। तर हाम्रो चाहिँ अब के छ भने हेफरले काम जति पनि प्रमोट गरेको सहकारीहरू अथवा हाम्रो काम गर्ने एरियामा के छ भने किसानको लेभलमा पनि पहिला हामीले धेरै इन्भेस्टमेन्टहरू गरिसक्यौँ होइन, जसलाई हामी सोसल क्यापिटल भन्छौँ। त्यो चाहिँ स्ट्रङ भयो भने इन्भेस्टमेन्ट अथवा डेभलपमेन्टको कुनै पनि अङ्गले काम गर्छ भन्ने हो। सामाजिक पुँजी निर्माण गर्ने कामहरू जसले वैयक्तिक रूपमा उहाँहरूको हाम्रो डिफ्रेन्ट मोडलहरू छ, डिफ्रेन्ट ट्रेनिङ्सहरू छ, हामीले आधारशिला तालिमहरू भन्छौँ होइन, कोअपरेटिभको हिसाबले हो भने कोक्याट होइन, कोअपरेटिभ क्यापेसिटी असेसमेन्टको कुराहरूदेखि लिएर धेरै खालका ती टुल्सहरू, यो प्रुभन प्र्याक्टिसहरूले त्यो सोसल क्यापिटल फर्म गर्नलाई मद्दत गर्छ होइन। त्यसको बेसमा कुनै पनि इन्भेस्टमेन्ट अरू चिज भयो भने चाहिँ स्ट्रङ हुनसक्छ भन्ने हाम्रो बुझाइ हो कि। फाइनेन्सियल डेटा चाहियो चाहियो, हिस्ट्री चाहियो चाहियो, प्रेडिक्टेबिलिटी चाहियो चाहियो, राम्रो खालको इन्भेस्टेबल बिजनेस प्लान चाहिन्छ। उहाँले अघि भने जस्तै गभर्नेन्स र ट्रान्सपारेन्सीको कुरा पनि अत्यन्तै चाहिँ इम्पोर्टेन्ट हुन्छ। यो कुरालाई हिट गर्नलाई चाहिँ जब सोसल क्यापिटल सानो एउटा ग्रुप फर्म हुँदाखेरि, सेल्फ हेल्प ग्रुप फर्म हुँदाखेरिदेखि लिएर कोअपरेटिभ फर्म हुने र भोलि बिजनेसको लेभलमा जाँदा उहाँहरूको जुन थिङ्किङ छ नि, त्यो चाहिँ अत्यन्तै इम्पोर्टेन्ट चिज हो होइन। त्यो त्यहाँको लिडरसिप, त्यहाँको म्यानेजमेन्ट होइन, त्यसको उहाँको Long term vision, understanding चाहिँ इम्पोर्टेन्ट कुरा हुन्छ।
Long term vision.
यही चिजलाई हामीले क्राफ्ट गरेर, कार्भ गरेर भोलि चाहिँ स्टोरी बनाएर बाहिर हामीले कसरी जान सक्छौँ भन्नेतिर चाहिँ हामी अगाडि बढिरहेको अवस्था छ।